पानी नभनी अहोरात्र सामाजिक सेवामा लाग्दै दुखी, पीडित र सङ्कटमा रहेका नेपालीहरूको पीडालाई कम गर्ने युटुब च्यानल नयाँ नयाँ न्युज नेपाल मार्फत हाम्रो प्रयास सधैँ अगाडि बढिरहेको छ। बिनोद रानाभाट सहयोग अभियानमा निरन्तर वर्षाको वास्ता नगर्दै तपाई महान सहयोगीहरूले पठाउनु भएको ११,३४,९९७ रुपैयाँ सहयोग लिएर हामी भरतपुर 15 विष्णुपुरमा रहेको बिनोदको घरमा फेरि पनि पुग्यौँ। दर्शकवृन्द नमस्कार, म शिशिर भण्डारी अर्को एउटा महत्त्वपूर्ण सामाजिक भिडियो लिएर उपस्थित भएको छु। कृपया यो भिडियोलाई हेर्ने बित्तिकै लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सम्पूर्ण नेपाली र नेपाली भाषीहरूले सब्सक्राइब गर्नुहोला। आँसुमा डुबेको यो परिवारमा छोरासँगै खुसी फर्केला कि भन्ने आशा बाँच्दै थियो। सहयोग बुझिसकेपछि बिनोदको आमाले आफू वर्षौंपछि खुसी हुन थालेको बताउँदा बुवाले छोरा फर्कने दिन कुरिरहेको छु भन्दा र हजुरआमा पहिलो तलबले हजुरको दाँत बनाउन पैसा पठाइदिन्छु है भनेको नाति 30 महिनादेखि जेलमा थुनिँदा हरेक दिन रोइरहनु भएकी, 70 नाग्नु भएकी हजुरआमाले तपाईँहरू भगवान भएर आउनुभयो भन्दै रुँदै मनैदेखि आशिष दिँदाको पल बिर्सन नसकिने थियो।
भन्दाखेरि चाहिँ होइन होला, कहाँबाट आयो होला र त्यो पैसा, त्यत्रो पैसा कहाँबाट आउन सक्छ र यति छिटो समय। अस्ति म अघिल्लोचोटि चाहिँ फोन गर्दा भर्खरै सुरु हुँदैछ भन्नुहुन्थ्यो, अहिले चाहिँ यत्रो ठुलो एमाउन्ट आयो भन्नुहुन्छ, यो त होइन होला कि हजार हो।
आमा तपाईँको दाँत जम्मै झरिछन्, म त पहिला पैसा कमाएर तपाईँलाई पठाइदिने भन्थ्यो, उनीहरूसँग आमालाई पठाउने पैसा।
तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युटुब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। नयाँ नयाँ न्युज नेपाल। धेरै कुरा अगाडिको ब्रिफिङबाट थाहा पाइसक्नु भएको छ। फेरि पनि हामी बिनोद रानाभाटको घरमा छौँ। आदरणीय दर्शकवृन्दहरू, केही समय आउँदा यो घर विरक्तिएको थियो, यो घरमा दुःखै दुःख थियो, एउटा दुःखको भुमरीमा परेको थियो यो घर। आमा बुवा आँसु बगाउनुको विकल्प खोज्दै थिएनन्। त्यो घरमा आएर एउटा भिडियो निर्माण गरिसकेपछि विभिन्न सोसल साइटहरूमा, विभिन्न सोसल नेटवर्कमा त्यो भाइरल भयो, सबैले सेयर गर्नुभयो, माया दर्शाउनु भयो, सहयोग पठाउनु भयो, साथ सपोर्ट धेरैको मिल्यो र आज बिनोद रानाभाट अब नेपाल फर्किन्छन् कि भन्ने आशा हामी बिच पनि पलाएको छ। यो भिडियो सबैले सेयर गर्नुहोला, लाखौँ नेपाली माझ पुगोस्। नेपाली नेपाली जुटे, नेपाली नेपाली भाषी सहयोगीहरू जुटे, के नहुने रहेछ र भन्ने एउटा चाहिँ उदाहरण प्रस्तुत भएको छ। आज यहाँ धेरैजना चाहिँ एकदमै राम्रो सहयोगी मन भएका भाइ बहिनीहरू हुनुहुन्छ। धेरैजना चितवनका भाइ बहिनीहरू जसले विभिन्न सामाजिक कामहरू गरेर, कतिले आफ्नो प्रतिभा ठाउँ ठाउँमा देखाएर, कतिले आफ्नो स्कुलका साथीहरूलाई चाहिँ जमघट गराएर, साथीहरूलाई बिनोद रानाभाटको विषयमा जानकारी गराएर, उहाँहरूको विषयमा चाहिँ ल है यस्तो भएछ, सबैजना मिलौँ, त्यसपछि सहयोग गरौँ, यो अभियानमा साथ दिउँ, एउटा नेपाली केटो, 22 वर्ष नेपाली केटोलाई हाम्रै दाई भाइ जस्तो उमेरको व्यक्तिलाई चाहिँ कतारमा जन्मकैद अथवा चाहिँ मृत्युदण्ड नकुरौँ भनेर चाहिँ 82 लाख ब्लड मनी उठाउनको लागि अहोरात्र मेहनत गर्नुभएका सबैलाई सम्मान छ। विशेष मेरो सम्मान जति पनि सहयोग गर्नुभएको छ उहाँहरूलाई मैले अगाडि पनि बताइसकेको छु। मसँग चितवनका निकै नै स्वस्फूर्त, निकै नै परिश्रमी, निकै नै मेहनती सामाजिक अभियन्ता हुनुहुन्छ अर्जुन भूषालजी र उहाँसँग कुराकानी पनि गर्छौँ। अर्जुनजी, सबैलाई तपाईँलाई स्वागत छ। अघिल्लो भिडियोमा पनि तपाईँको कुराहरू हामीले व्यक्त गरेका थियौँ, यसमा पनि स्वागत छ।
हजुर, धन्यवाद।
आज यो अभियान यसरी चाहिँ झन्डै झन्डै आजको यो सहयोग रकम ११,३४,९९७ सहित 41-42 लाख चाहिँ खातामा जम्मा गर्ने अवस्थामा पुगिरहँदाखेरि हजुरलाई कस्तो लागिरहेछ?
एकदम यो जतिको खुसीको पल त केही पनि छैन। हामी जस्ता युवाहरूले जुटेर जुन मोमेन्टलाई सफल बनाउनुपर्छ भनेर जुट्दै गर्दा हामीलाई विश्वास गरेर सहयोग गर्ने ती सबै सहयोगी महान मनहरू महानको पात्र हुनुहुन्छ, उहाँहरूलाई विशेष धन्यवाद छ। आज रोएर छटपटिएको यो परिवार अब एउटा खुसीको एउटा नयाँ उचाइमा पुग्दैछ। करिब हामीले कलेक्सन गर्ने भनेको 82 लाख रुपियाँ एमाउन्टमा करिब आज 41-42 लाख बराबर खातामा जम्मा भइसकेको छ। यसले पनि लगभग 50% कलेक्सन गर्ने समय पनि कम्ती 25-26 दिनमा गर्न सक्नु साँच्चीकै हामी अभियन्ताका लागि, सहयोगी मनका लागि निकै नै खुसी अनि हर्षको पल छ। आज हामी मात्र होइन, विश्वभरि रहेका नेपालीहरू खुसी हुनुहुन्छ, जसले सहयोग गर्नुभयो, जसले कसरी 1000, कसरी 500, कसरी 5000 गर्नुभयो, ती मनहरू झन् आज धेरै खुसी हुनुहुन्छ। उहाँहरूलाई आतुर छ। हामी त थाहा छ कहिलेसम्म सम्पन्न गर्ने कसरी भन्ने हाम्रो त एउटा प्लानिङ छ, तर पनि विदेशमा बस्नेहरू झन् आत्तिनु भएको छ, अरू नेपाली मन झन् आत्तिनु भएको छ, कहिले होला यो बिनोदलाई नेपाल ल्याउने भनेर जुट्नु भएको छ। ती सबै व्यक्तित्वहरू पनि आज खुसी हुनुहुन्छ र यो निकै नै खुसीको पल छ शिशिरजी।
यसरी देश तथा विदेशबाट सम्पूर्ण महान नेपाली, ठुलो मन भएका नेपाली र नेपाली भाषीहरूले पठाउनु भएको सहयोग रकम 11,34,997 रुपियाँ आज बिनोदको बुवा आमा र बिनोदको परिवारलाई हामी हस्तान्तरण गर्दैछौँ। अर्जुनजी, म सबै मिलेर हस्तान्तरण गर्दैछौँ। सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यो हस्तान्तरण गरिरहँदाखेरि। सबैजना सहयोगीहरू, सबैजना त्यति ठुलो मन भएका नेपाली र नेपाली भाषीहरूलाई धेरै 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 सम्झना, धेरै धेरै नमन छ। तपाईँहरूले यो साथ, यो सपोर्ट नदिनु भएको भए आज बिनोद रानाभाटको यो अभियानमा हामी एक पाइला पनि अगाडि सर्न र बढ्न सक्दैन थियौँ। तर आज यो अभियान बिनोद अब नेपाल आउँछन् है भन्न सक्ने आँट जुटाउनसम्म हामी पुगिसकेका छौँ र यो अभियानमा साथ दिने सबै नेपाली र नेपाली भाषीहरूलाई, सबैलाई, सहयोगीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। तपाईँहरूले एक एक रुपियाँ जम्मा गरेर आफूले काम गर्ने कार्यालयबाट, आफूले काम गर्ने थलोबाट, आफ्नो घर परिवारबाट अथवा आफ्नो घर परिवारलाई छुट्याएको रकमबाट यसरी सहयोग गर्नुभएको छ। आफू दुखी पीडित हुँदाहुँदै, आफू पनि समस्यामा हुँदाहुँदै पनि चाहिँ सहयोग गर्नुभएको छ। यो सहयोग रकम 11,34,997 रुपियाँ बिनोदको परिवारलाई हामी बुझाउँछौँ। यो आजै समितिको खाता नम्बरमा, खातामा चाहिँ इन्भेस्ट हुनेछ। सहयोग रकम हस्तान्तरणपछि पक्कै पनि बिनोदको बुवा अघिल्लो भिडियोमा निकै नै लाचार हुँदै 30 महिनाभन्दा माथिको समयदेखि गाउँ डुल्दै यता स्थानीय स्तरमा के के गर्न सकिन्छ अथवा चाहिँ काठमाडौँ गएर के के गर्न सकिन्छ, कुन कुन मिडियालाई गुहार्न सकिन्छ, सबै कुरा गरेर पनि थाक्नुभएका बुवा आमा त्यस्तै अब के गर्दा छोरो फर्केला, छोरोले फोन गर्छ मलाई नेपाल फर्काइदिनुहोस् बुवा आमा, म यहाँ बस्न चाहन्न, म यहाँ मर्न चाहन्न, म यहाँ जन्मकैद भोग्न चाहन्न भनिरहँदाखेरि यो परिवारमा ठुलो व्यथा, ठुलो एउटा पहाड खसेको थियो। त्यो पहाड खसिरहँदाखेरि हाम्रो भिडियोले पनि केही प्लस गर्यो। अर्जुन भुसालजीका विभिन्न फेसबुक लाइभहरू, विभिन्न सामाजिक क्रियाकलापहरू, विभिन्न उहाँका ती सम्बन्धित भिडियोहरूले प्लस गर्यो। यसरी हामी सबै मिलेर, सबै सामाजिक अभियन्ताहरू मिलेर यो अभियानलाई सफलताको बाटोतिर डोराइरहँदा आज सम्पूर्ण नेपाली मन, नेपाली भाषीहरू, सहयोगीहरू सबैलाई धेरै धेरै धन्यवाद। म उहाँहरूको नाम फेसबुक लाइभमा लिनेछु। फेसबुक लाइभको लिङ्क डिस्क्रिप्सनमा र कमेन्टमा पिन गरेर राख्नेछु, तपाईँहरूले गएर हेर्न सक्नुहुन्छ। यदि तपाईँले चाहिँ हामीलाई सहयोग गर्नुभएको छ यो अभियानमा भने तपाईँहरूलाई मुरी मुरी धन्यवाद। यदि सेयर गरेर साथ दिनुभएको छ भने पनि मुरी मुरी धन्यवाद। हर हिसाबले जोडिनु भएको छ, सबैलाई धेरै धेरै धन्यवाद। हेरिदिनु हुने, लाइक गरिदिनु हुने, कमेन्ट गरिदिनु हुने सबैलाई धन्यवाद। बिनोदको बुवासँग बुझ्न चाहन्छु, बिनोदको बुवा आज यसरी 11,34,997 सहयोग रकम पठाउने सम्पूर्ण नेपाली नेपाली भाषी सहयोगीहरूलाई के भन्नुहुन्छ?
नमस्ते सबै देश विदेशमा हुने दाजुभाइ तथा दिदीबहिनीहरू, मसँग त शब्दै छैन, मलाई चाहिँ राम्रो चाहिँ फिल भयो, गौरव लाग्यो। सबै ठाउँमा चाहिँ हाम्रो नेपाली दाजुभाइहरूले चाहिँ मन खोलेर चाहिँ सहयोग गरिदिनु भयो। यति छोटो समयमा यति ठुलो एमाउन्ट चाहिँ कलेक्सन भएकोमा हामीले आफूलाई चाहिँ केही कुन स्थानमा कुन तरिकाले चाहिँ उहाँहरूलाई सम्मान गर्नु त्यो शब्दै छैन। धेरै चाहिँ राम्रो चाहिँ सबैले चाहिँ मनमा लिएर या आफ्नै भाइछोरो सम्झेर चाहिँ उहाँहरूले जसरी चाहिँ सहयोग गरेर यस अभियानमा चाहिँ साथ जो लागेर या साथ सपोर्ट गरेर तपाईँहरू अभियानकर्ता रबिन देवकोटा सुरुमा चाहिँ उसैले हो यो च्यानललाई चाहिँ जुन यो बाटो हिँडाएको पनि त्यही रबिनले नै हो, उसलाई पनि विशेष धन्यवाद। साथै हजुरहरूलाई सबैलाई सबैले आफ्नो ठाउँबाट योगदान गर्नुभएको छ, सम्मान दिन गर्न चाहन्छु उहाँहरूलाई, धेरै धेरै नमन गर्न चाहन्छु उहाँहरूलाई।
हजुर, धन्यवाद बुवा। र बिनोदले पनि फोन गरिरहनुहुन्छ होला, यसरी चाहिँ बिनोदको रिहाईको लागि सामाजिक अभियान भइरहेको कुरा, यसरी चाहिँ उत्साहजनक रूपमा चाहिँ सहयोग जुटिरहेको कुरा बाबुलाई थाहा छ कि छैन? त्यस विषयमा बाबुले फोन गरेर के भन्नुभएको छ?
मसँग ठ्याक्कै कुरा भएन, हिजो चाहिँ आमाहरूसँग चाहिँ कुरा गरेको रहेछ अस्ति फोन गरेको रहेछ घरमा र चाहिँ गर्दाखेरि चाहिँ के सहयोग आएको छ र आमा, कहीँबाट केही भएको छ र भनेर भन्थ्यो अरे। अनि यिनीहरूले चाहिँ हुँदैछ, गर्दै हुनुहुन्छ, अभियानकर्ताहरू चाहिँ लागि पर्नु रहेछ भनेर चाहिँ भने रहेछन्। भन्दाखेरि चाहिँ होइन होला, कहाँबाट आयो होला र त्यो पैसा, त्यत्रो पैसा कहाँबाट आउन सक्छ र यति छिटो समय। अस्ति म अघिल्लोचोटि चाहिँ फोन गर्दा भर्खरै सुरु हुँदैछ भन्नुहुन्थ्यो, अहिले चाहिँ यत्रो ठुलो एमाउन्ट आयो भन्नुहुन्छ, यो त होइन होला कि 1000 हो, 40,000 हो कि? मैले अर्जुन सरलाई पनि त्यही सोधेको थिएँ। अनि 40,000 त होइन आमा मम्मी भनेर चाहिँ भन्यो अरे। अनि चाहिँ होइन 40 लाख भन्नुहुन्थ्यो, 40-50 लाख जति भएर यो त होइन होला मम्मी, तपाईँलाई कसैले झुक्क्यायो कि कसो हो कि, यति छिटो छोटो समयमा यत्रो चाहिँ कहाँबाट आयो भनेर चाहिँ हिजोभन्दा अस्तिको दिन चाहिँ भनेको थियो।
बाबुले पनि विश्वास गर्न सक्नु भएको छैन कि मेरो लागि, मेरो रिहाईको लागि यति धेरै रकम जम्मा भइसकेछ सहयोगको लागि यति छोटो समयमा भनेर।
उसले पनि कल्पनै गरेको छैन कि चाहिँ उसलाई चाहिँ यो महसुस छ हाम्रो चाहिँ आर्थिक अवस्था कमजोर छ, हाम्रो चाहिँ पैसा हुँदैन, छैन, अहिलेसम्म नभएको, अब कहाँबाट होला र, उसले चाहिँ उसको सोचाइ नै यही हो।
बिनोदले पक्कै पनि चाहिँ ठुलो मन बनाएर ती सबै सहयोगीहरूलाई अत्यन्त आफ्नो मनमा, मुटुमा, ढुकढुकीमा राख्नुहुन्छ हरदम। नेपाल आइसकेपछि पनि एकदमै सराहनीय कामहरू, ऊर्जाशील कामहरू, विवेकशील कामहरू, यहाँ चाहिँ युवाहरूलाई अझै चाहिँ जोस दिने, नेपालले नै गर्व गर्ने कामहरू गरेर आफ्नो चाहिँ सहयोग गर्ने, आफूलाई चाहिँ त्यो कतार विदेशको भूमिबाट चाहिँ नेपाल ल्याउन सहयोग गर्ने सबैको नाक राखिदिनुहुन्छ। मैले यही सोचेको छु, मेरो भित्री इच्छा पनि यही छ। हजुरआमा हुनुहुन्छ, अघिल्लो भेटमा त भेट्न पाइएन, बिनोदको हजुरआमा कति वर्षको पुग्नुभयो हजुरआमा?
हजुरआमा अहिले 73 वर्ष।
73 वर्षको हजुरआमा नातिको पर्खाइमा बसिरहनु भएको छ। अब हजुरआमालाई यसरी चाहिँ घरमा धेरैजना नाति नातिना बसिरहँदाखेरि, सहयोग आइरहँदाखेरि आफ्नो नाति नेपाल आउँछ भन्ने पक्कै पनि मनमा छ। हजुरआमा के भन्नुहुन्छ सबैलाई?
आउँछ भन्ने लाग्छ बाबु, अहिले त धेरै धेरै म धेरै खुसी छु।
नातिसँग कुरा गर्न पाउनु भएको छ कि छैन?
पाइन्छ कहिले कहिले।
के भन्नुहुन्छ? रुनुहुन्छ कि तपाईँ पनि रुनुहुन्छ होला? धेरै रुनु
म रुन्छु अनि उसले तपाईँ रुनुभयो म त फोनै गर्दिनँ भन्छ।
भन्नुहुन्छ। अब त हेर्नु त, अब
म कहिले रुन आउँछ अनि तपाईँ रुनुहुन्छ म त फोन गर्दिनँ। अब तपाईँहरूको सहयोग सबै दिदीबहिनी दाजुभाइ छोराछोरी जस्ता मेरा होइन नाति नातिना सबैले सहयोग गरिदिनु भयो। मेरो नाति चाँडै घर आउने भयो, मलाई त्यही छ गौरव, त्यही छ। साह्रै साह्रै सबैलाई नमस्कार छ गर्छु म।
आज हामी मार्फत 11 लाखभन्दा बढी रकम पठाउने सबै देश विदेशमा बस्नेहरू सबैलाई के भन्नुहुन्छ?
धेरै धेरै धन्यवाद दिन्छु तिनीहरूलाई, धेरै धेरै राम्रो हुँदै जाओस्, प्रगति हुँदै जाओस्, उहाँहरूलाई नि धेरै धेरै राम्रो होस्। यसरी नै मेरो नातिले झिकाइदिनु भयो, उहाँहरूले सबैले सहयोग गरेर उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नातिको बारेमा त्यस्तो खबर सुनिँदा जेलमा बस्नुभयो अरे भन्दा चाहिँ कस्तो लाग्यो हजुरलाई सुरुमा?
म त प्रेसर हुने मान्छे, फ्यान भयो नि बाबु, अब मलाई थाहै हुन्न,
बेहोस हुनुभयो।
बेहोस भएँ। अनि उसले अहिले नरुनु त नआत्तिनु, बाबु घर थिएन, नआत्तिनु तपाईँ अहिले किन यस्तो हुनुभयो, अझ कुरो राम्रो बुझिया छैन, तपाईँ किन यस्तो फ्यान भएर लड्नुहुन्छ भने म खाटमा ढलेको थिएँ। अनि त्यत्तिकै अनि पछि धेरै समयमा फोन आयो। यो
नातिलाई कतार बिदाई गर्दा पनि हुनुहुन्थ्यो होइन
बिदाई गर्दा पहिले गएर काठमाडौँ बसेको हो, म गइनँ, बाबु मात्रै गएर बसेको।
तपाईँ?
अनि हजुर बिदाई गरेको घरबाट भनेको
घरबाट बिदाई चाहिँ गर्नुभएको। ल राम्रोसँग कमाएस् होइन, ऋण तिरेस् भनेर पठाउनु भएको थियो होला।
आमा तपाईँको दाँत जम्मै झरिछन्, म त पहिला पैसा कमाएर तपाईँलाई पठाइदिने भन्थ्यो, उनीहरूसँग आमालाई पठाउने पैसा भन्थ्यो, पैसा पठाइदिन्छु कमाएर भनेको।
हजुरको दाँत हाल्नको लागि पैसा पठाइदिन्छु भन्नु।
अहिले त्यस्तो एक्कासी हुँदाखेरि राति दिनै त्यसैको याद सम्झना, रुने कल्लाउने, के गर्ने, कहाँबाट बताएर क्यार निकाल्छ मेरो बाबुले भन्ने त्यो त भावना गयो। अहिले हजुरहरूको सहयोगले बाहिर देश सबैका सहयोगले गर्दाखेरि आउने भयो, मलाई खुसी लाग्यो एकदम।
एकदम एकदम हजुरआमा, हाम्रो उद्देश्य भनेको तपाईँहरू जस्तो आमाको, बिनोदको मम्मी पनि हुनुहुन्छ, उहाँको आँसु तपाईँको आँसु पुछ्ने नै हो। सबैको चाहना नै त्यही हो कि तपाईँहरूको परिवारमा सुख फर्कियोस्, बिनोद फर्की सँगसँगै अझै खुसीका किरणहरू तपाईँको मुहारमा देख्न पाइयोस् भन्ने नै हो। अब चाहिँ धेरै दुखी नहुनु। अब
अब त हजुरहरूको सबैले देख्दाखेरि खुसी खुसी लाउँदै आयो बाबु मलाई त धेरै
हस् हस् हजुरआमा, धेरै धेरै धन्यवाद। हजुरआमाको तर्फबाट सबैलाई आशीर्वाद छ। जति पनि सहयोग गर्नुभएको छ, जसरी हामीलाई चाहिँ हरेक कदममा साथ दिनुभएको छ, सबैलाई धन्यवाद। बिनोदको मम्मी पनि हुनुहुन्छ। बिनोदको मम्मी पहिलो भिडियोदेखि नै निरन्तर निरन्तर आफ्नो छोरालाई लिएर दुखेसो अथवा दुःख पोख्दै रुनु भएको छ। उहाँको अनुहार अहिले पनि चमक छैन। हामी आधा आधी रूपमा चाहिँ रकम जम्मा गर्न सकिसकेको अवस्थामा पनि अझै धेरै डरहरू अझै पनि होला, अब उठ्दैन कि भन्ने कुराहरू होला। तर चाहिँ यो विश्वास दिलाउँछौँ कि यो अभियान सफल हुन्छ, रकम 82 लाख म पक्कै उठ्छ। मम्मी सबै सहयोगीहरूलाई के भन्नुहुन्छ, तपाईँको छोरो फर्काउन सबैजना लागि पर्नु भएको छ?
सबैलाई धन्यवाद दिन चाहन्छु सर। म अहिले धेरै नै खुसी छु सर। अब आउँछ कि मेरो बाबु भन्ने मलाई लागेको छ सर। अस्ति फोन गरेको थियो, मम्मी के के गर्नुभयो भन्थ्यो। मैले यो भयो बाबु भनेर भनेको, होइन होला मम्मी तपाईँले बुझ्नु भएन भन्यो छोरोले। अनि धेरै बेर बोलेन, बाबा खै भन्थ्यो, बाबा उता काठमाडौँ जानुभयो बाबु भनेर भन्यो। नढाँटिकन भन्नु त मम्मी मलाई यो तपाईँले भुलाउनु भएको हो कि यो साँचो हो कि भनेर भनेको, होइन बाबु यो साँचै हो भनेर भन्यो। धेरै बेर बोल्न दिएन, एकैछिन बोलेर अनि उसैको भाषामा भयो भयो भन्यो होला, मम्मी अर्को दिन फोन गर्छु है भन्यो, राख्यो। अहिले सबैलाई धन्यवाद दिन चाहन्छु सर। मेरो गाँठो परेर म 4 वर्ष भयो सर अब रुन लागेको पनि, अब गाँठो परेर बोल्नै सक्दिनँ सर म अहिले, मेरो भक्कानो परेर आउँछ। सबैलाई धन्यवाद दिन चाहन्छु, सबैलाई।
बिनोदको आमाले पनि आफ्नो कुरा बताइसक्नु भएको छ। मनमा केही ढुक्क अलिकति रिलिफ भएको छ, सुखको सास फेर्दैछु। छोराले पनि उस्तै कुरा गर्नुहुन्छ, छोराले पनि विश्वास दिलाइसकेको छु, अब चाहिँ तिमी छुट्न पाउँछौ है बाबु, यहाँ चाहिँ धेरै अभियन्ताहरू लाग्नु भएको छ तिम्रै लागि भनेर, धेरै देश तथा विदेशबाट सहयोगीहरूले सोचिरहनु भएको छ तिम्रै लागि भनेर विविध कुराहरू सुनियो। म यति बेला रबिन देवकोटा चितवनका स्थानीय पत्रकार हुनुहुन्छ, उहाँलाई जोड्न चाहन्छु। रबिनलाई धेरै धेरै thank you पनि भन्न चाहन्छु कि यो अभियानको बारेमा, यो विषयको बारेमा हामीलाई जानकारी दिनुभयो। अघिल्लो भिडियो म खिच्न आएको रबिनकै कारणले थियो। रबिनले म भरतपुर क्यान्सर हस्पिटलमा हुँदाखेरि अर्को बहिनीको इन्टरभ्यू लिइरहँदाखेरि कुरेर मलाई दाइ यस्तो छ, त्यहाँनिर समस्या छ, यता विष्णुपुरमा चाहिँ एउटा परिवारमा दुःख छ, पीडा छ, छोरो 30 महिनाभन्दा बढीदेखि जेलमा छ, कतारको जेलमा, र चाहिँ ब्लड मनी तिरेन भने मृत्युदण्डसम्म हुनसक्छ, 82 लाख ब्लड मनी एउटा गरिब परिवारले कसरी जुटाओस्, दाइ प्लिज तपाईँले चाहिँ साथ दिनुहोस्, सपोर्ट गर्नुहोस्, एउटा भिडियो बनाइदिनुहोस्। उहाँले भन्नुभएको कुरा मैले त्यो कुरालाई मान्दै यहाँसम्म आइपुगेँ र त्यो भिडियो यति भाइरल भयो, त्यसको सबैलाई जानकारी छँदैछ। रबिन, thank you तपाईँलाई।
धेरै धेरै धन्यवाद दाइ। मैले तपाईँलाई भेटेर जुन यो बिनोद दाईको बारेको परिवारको बारेमा र यसको आर्थिक स्थितिको बारेमा बताएर मैले बोलेको एक वचनमै तपाईँ आएर परिवारको इन्टरभ्यू लिएर एउटा समस्यालाई एउटा नेपालभर फैल्याएर आफूले सहयोगी हातहरू मिलाएर अहिले सहयोग गर्नुभएको छ, त्यसको लागि तपाईँप्रति धेरै सहयोग सम्मान छ दाइ।
रबिनले त्यति मात्रै गर्नु भएन, अघिल्लो समयदेखि घर दैलो गरेर के आफूले सक्ने सहयोग रकमहरू जुटाउनु पनि भएको छ। रबिन, त्यस विषयमा पनि जानकारी दिनुहोस्।
मेरो घर दैलोबाट लगभग अहिलेसम्मको म थोरै यसलाई यहीँबाट जानकारी दिन चाहेँ। अहिलेसम्मको लगभग 80,000सम्मको मैले सङ्कलन गरिसकेको छु, त्यो पनि म अब छिट्टै हस्तान्तरण गर्ने योजनामा छु। आज विशेष कारणवश गर्न पाइनँ। त्यसपछि हामी अब सानो एउटा घर दैलो कार्यक्रम यता यो पारसनगर डेरीतिर गर्ने योजनामा छौँ। अब धेरै छैन हाम्रो घर दैलो अभियानको लागि। के छ भने 81 यो समयको अलिकति कम पनि छ, किनभने बिहानदेखि सुरु गर्ने भनेको कार्यक्रम हुन्छ होइन, कतै कतै व्यस्तताले गर्दा कोही ढिलो आइदिनुहुन्छ र यो चर्को घामले गर्दा पनि हामीले यो घर दैलो लामो समयसम्म गर्न पाइरहेको थिएनौँ। यो कुरा सबैलाई अवगत नै छ, यहाँ अङ्कललाई पनि अवगत छ। त्यो कारणले पनि अहिले केही कम पैसा उठेको हो कि भन्ने कुराहरू छ, तर लगभग 1 लाख जतिको सम्मको हाराहारीमा म उठाएर हस्तान्तरण गर्नेछु।
ओके, त्यसो त तपाईँ बिनोदको छिमेकी पनि हुनुहुन्छ होइन, यता नजिकै घर छ तपाईँको, तर यो परिवारको दुःख चाहिँ कसरी थाहा पाउनुभयो तपाईँले?
मलाई पहिला यसै कता गाउँघरमा सुनेको हो, ल है रानाभाटको छोरो त कतारको जेलमा पर्यो अरे, त्यो पनि एउटा मान्छे मारेको केसमा भनेर मलाई पनि कानमा परेको थियो। तर मैले विषयमा पहिला खासै चासो देखाइनँ। जब पछि अङ्कलले नै मलाई घर आएर एकचोटि भेट्नुभयो र यो विषयमा मलाई जानकारी गराउनु भयो, दाइ यस्तो यस्तो हुनुभएको छ भनेर सबै कागजपत्र देखाउनु भयो र त्यसपछि मैले सोचेँ अब यसलाई यसरी लुकाएर राख्नु हुँदैन, दाइलाई नेपालमै ल्याउनुपर्छ र केही गराउनुपर्छ नि भन्ने एउटा उद्देश्य सोचेर चितवनमा यो खबर काहीँ पनि पुगेको थिएन। मानव एउटा कसैले पनि थाहा नभएको अवस्थामा मैले आदरणीय दाई अर्जुन भूषाल र प्रकाश थापालाई पहिला बोलाएँ। उहाँले आएर घरको अवस्था सबै बुझ्नुभयो र उहाँहरूकै सल्लाहअनुसार चितवनमा पहिलोपटक यस विषयमा पत्रकार सम्मेलन पनि राखिदिएँ। उहाँहरूकै सल्लाहअनुसार अनि पत्रकार सम्मेलनबाट केही कुराहरू जानकारी भए अनि सबै त्यो हुँदाहुँदै तपाईँलाई सबैसँग सम्पर्क भयो र तपाईँपछि अहिले चलिरहेको छ दाइ।
बिनोदलाई दाई सम्बोधन गर्नु हुँदो रहेछ, त्यस अगाडि तपाईँको सम्बन्ध अथवा केही थियो कि थिएन भन्नाले यसो साथीभाइको जस्तो
साथीभाइको भन्दा पनि हामी विशेष त दाजुभाइको नाताले हिँड्थ्यौँ होइन, बाटोमा हिँड्दा ओर्दा अथवा होस् अथवा कहीँ जाँदा होस् के छ भाइ भनिहाल्यो दाइ यस्तो यस्तो हुन्थ्यो। तर खासै दाइसँग भनेर यसो मिल्ने त मिलेन, तर बाटोमा हेर्दाखेरि हाई हेलो चाहिँ हुन्थ्यो।
एउटा प्रगाढ मित्रता भनेर समय बिताउने हिसाबको चाहिँ थिएन,
त्यो भएन। दाइ अलिकति अब भनौँ न मभन्दा नि अब 1-1.5 वर्षको जेठो दाइ होइन, उहाँसँग अब साथीभन्दा पनि दाजुको हिसाबले मैले उहाँलाई सम्मान गरेर बोल्थेँ।
व्यक्ति एकदमै असल हुनुहुन्थ्यो।
एकदम ठिक हुनुहुन्थ्यो।
एकदमै धेरै धेरै धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद।
हस्त यो भिडियोबाट बिदा माग्छौँ। अर्जुनजीलाई धन्यवाद, परिवारलाई धन्यवाद, हाम्रो रबिन भाइलाई पनि धेरै धेरै धन्यवाद। अर्को भिडियोमा फेरि भेट्छौँ। यो परिवारका यो विषयका फलोअपहरू पक्कै पनि हामी तपाईँलाई निरन्तर दिँदै जानेछौँ। धेरैभन्दा धेरै सेयर गरिदिनु होला, सबै माझ पुर्याइदिनु होला। बिदा माग्छौँ, नमस्कार।